ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचाङ्क अनुसार नेपाल 124औं स्थानमा पर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदन नियाल्दा भ्रष्टाचारको रूप लज्जास्पद देखिन्छ। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओलीले भने आफू पनि भ्रष्टाचार नगर्ने र भ्रष्टाचार कुनै हालतमा नसहने भनेर पटक पटक प्रतिबद्धता जनाउँदै आएका छन्। हामीले यो रिपोर्टमा २०७५मा घुस रकमसहित रंगेहात पक्राउ परेका कर्मचारीहरूको विवरण समेटेका छौँ। यसरी पक्राउ पर्नेमा सहायक स्तरका कर्मचारीदेखि न्यायालयका हाकिमसम्म र जनप्रतिनिधिदेखि सुरक्षाकर्मी समेत रहेका छन्।
सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन भैरवा रूपन्देहीका कार्यालय प्रमुख सुरेश ठाकुर निर्माण कार्यहरू समयमा मूल्याङ्कन नगरी विभिन्न बहानामा सेवाग्राहीसँग घुस रकम सङ्कलन गरी उक्त रकम श्रीमती मार्फत घर पठाउँदै गर्दा 36,72,500 रुपियाँसहित पक्राउ परे। त्यस्तै पानी ट्याङ्की निर्माण कार्यको अन्तिम बिल भुक्तानीका क्रममा लिएको 5 लाख रुपियाँ घुससहित बुढानीलकण्ठ नगरपालिकाका उपसचिव लीला अधिकारी र इन्जिनियर विजेन्द्र श्रेष्ठ पक्राउ परे। त्यस्तै उच्च सरकारी वकिलको कार्यालय पोखराका सहन्यायाधिवक्ता सुरेन्द्र बहादुर थापा मुद्दालाई सर्वोच्च अदालतमा पुनरावेदन गरिदिने भन्दै लिएको 5 लाख घुससहित पक्राउ परेका थिए। काठमाडौँ जिल्ला अदालतका नासु भोलानाथ चालिसे सवारी ज्यान मुद्दा सहज बनाइदिने भनेर लिएको 5 लाख घुससहित पक्राउ परे भने राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ नुवाकोटको सब इन्जिनियर लोकबहादुर थापा पनि 5 लाख घुस रकमसहित पक्राउ परे। मालपोत कार्यालय सुर्खेतका खरिदार धर्मराज सुवेदी र ओमबहादुर सुनारले मुहियानी हक दाबी नामसारीका क्रममा लिएको 2 लाख घुस रकमसहित पक्राउ परे। इलाका वन कार्यालय जब बैराठ कपिलवस्तुमा कार्यरत सहायक वन अधिकृत ब्रह्मदेव महतोले गोलिया काठ कटानको स्वीकृति दिए बापत 3 लाख घुस रकमसहित पक्राउ परेका थिए।
यसैगरी नापी कार्यालय साँखुका प्रमुख नापी अधिकृत भागवत शाहले गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 स्थित नयाँ पार्टीमा रहेको 36 रोपनी जग्गा कित्ता काटिदिए बापत 2,50,000 घुस रकमसहित पक्राउ परे। बर्दिया राजापुर नगरपालिका वडा नम्बर 10 का वडा सदस्य उत्तम चौधरीले क्रसर उद्योगलाई सिफारिस दिन 2,50,000 घुससहित पक्राउ परे। महानगरीय प्रहरी वृत्त बौद्धका प्रहरी नायक उपरीक्षक श्यामकुमार राई घुस बापतको टिभी लिएको 1,40,000 घुससहित पक्राउ परे। त्यस्तै यातायात व्यवस्था कार्यालय स्वयम्भूका सहलेखापाल देवेन्द्र गोइत र मेडिकल सहायक नारायण श्रेष्ठ 16,000 घुससहित पक्राउ परे। त्यसैगरी इलाका प्रहरी कार्यालय बर्दियाका प्रमुख प्रहरी निरीक्षक गणेश सिंह महता र स्थानीय मध्यस्थकर्ता मैया पौडेल पक्राउ परेका व्यक्तिलाई छोडिदिने भन्दै 30,000 घुससहित पक्राउ परेका थिए। नापी कार्यालय रौतहटका नापी अधिकृत धीरेन्द्र कुमार लाल कित्ता काटमा घुस लिएको 14,000 रुपैयाँसहित पक्राउ परे। त्यस्तै इलाका प्रहरी कार्यालय रामगोपालपुर महोत्तरीका प्रहरी नायब निरीक्षक रामबाबु प्रसाद यादव भारतबाट सामान ल्याउन सहज बनाइदिने भनेर लिएको 5,000 घुससहित पक्राउ परेका थिए। महानगरीय प्रहरी प्रभाग काँडाघारी कोटेश्वर र सानो ठिमीमा कार्यरत प्रहरी सहायक निरीक्षक गोपाल प्रसाद श्रेष्ठ 30,000 नगदसहित पक्राउ परे भने प्रहरी सहायक निरीक्षक सुभाष ढुङ्गाना 40,000 रुपैयाँ घुससहित पक्राउ परेका थिए। विद्युत प्राधिकरण चितवनका कार्यालय सहयोगी कृष्णबहादुर सुवेदी विद्युत लाइन जोड्ने क्रममा 20,000 रुपैयाँ घुससहित पक्राउ परे। त्यस्तै नापी कार्यालय बुढा नीलकण्ठका नापी सर्वेक्षक सुरेन्द्र सिंह कुँवर 25,000 घुससहित पक्राउ परे।
त्यस्तै गरी वीरगञ्ज महानगरपालिका शिक्षा शाखामा कार्यालय शाखा अधिकृत मन्जर आलम र प्राविधिक सहायक शशिभूषण प्रसाद शाह निजी विद्यालयलाई अनुमति दिने क्रममा 1 लाख घुससहित पक्राउ परे। नापी कार्यालय धनुषाका जन्जिदार जय गोविन्द यादव फिल्ड बुकमा जग्गा धनीको नाम कायम गरिदिने भन्दै 15,000 घुससहित पक्राउ परे। त्यस्तै श्री जुद्धमावि गौरका शिक्षक प्रमोद कुमार ठाकुर निर्माण व्यवसायीसँग लिएको 45,000 घुससहित पक्राउ परे। विद्युत प्राधिकरण बुढा नीलकण्ठमा कार्यालय इलेक्ट्रिसियन कृष्ण बहादुर शर्मा नयाँ मिटर जडानका क्रममा 20,000 घुससहित पक्राउ परे। जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी हवलदार नुरुल होदा अन्सारी भारतबाट सामान ल्याउन दिने भन्दै 30,000 घुससहित पक्राउ परे। इलाका प्रहरी कार्यालय बर्दियाका कार्यालय प्रमुख प्रहरी निरीक्षक गणेश सिंह महतोले स्थानीय महिला सञ्जालकी अध्यक्ष मैया पौडेलसँग मिलेमतो गरी पक्राउ परेका व्यक्तिको आफन्तसँग 30,000 घुससहित पक्राउ परे। महानगरीय प्रहरी प्रभाग सानोठिमीमा कार्यरत प्रहरी नायब निरीक्षक ज्योति विष्टसहित सहायक निरीक्षक सुभाष ढुङ्गाना, हवलदार दीपक भारती बालुवा बेच्न दिने शर्तमा 45,000 घुससहित पक्राउ परे। त्यस्तै नापी कार्यालय सर्लाहीका अमिन किसुनदेव मण्डल अंशबन्डाको कित्ता काटका लागि 9,000 घुससहित पक्राउ परे।
त्यस्तै मालपोत कार्यालय काशीका मालपोत अधिकृत खेमनारायण पौडेल र खरिदार सञ्जय शर्माले जग्गा धितो बन्धक पास गरिदिने भन्दै 50,000 घुससहित पक्राउ परे। त्यस्तै शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख उपसचिव लालबाबु शाह 40,000 घुससहित पक्राउ परे भने इलाका प्रहरी कार्यालय बाबिया चौर सुर्खेतका प्रहरी निरीक्षक सुशोभन श्रेष्ठ र प्रहरी जवान तिलक लामिछाने चोर पक्रे बापत लिएको 15,000 घुससहित पक्राउ परे। टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्णप्रसाद सुवेदी बिल भुक्तानीको क्रममा 1 लाख घुससहित पक्राउ परे भने सब डिभिजन कार्यालय नेपालटार उदरपुरका वन अधिकृत सत्यनारायण शाह रौनियार काठको घाटगढी मिलाइदिने भन्दै लिएको 60,000 रुपियाँसहित पक्राउ परे। पाठ्यक्रम विकास केन्द्र सानोठिमी भक्तपुरका लेखापाल गुणराज दाहालले राष्ट्रिय बहिरा महासङ्घको डिभिडी तयार गर्ने क्रममा 25,000 घुससहित पक्राउ परे। जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी हवलदार सुदामा हजाराले नेपालमा उत्पादित पान मसलाहरू ओसार पसारमा सहयोग गरिदिने भन्दै 1 लाख घुससहित पक्राउ परेका थिए भने जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीका प्रमुख उपन्यायाधिवक्ता कोसरी निरौला ठगी मुद्दा मिलाइदिने भन्दै 80,000 घुससहित पक्राउ परे। प्रदेश स्वास्थ्य निर्देशनालय पोखराका प्रमुख डाक्टर तारानाथ पौडेल विद्यार्थीलाई लोकसेवा परीक्षा उत्तीर्ण गराइदिन्छु भनेर लिएको 1 लाख घुससहित पक्राउ परे। राष्ट्रिय अनुसन्धान विभाग बर्दियामा कार्यरत सहायक सूचक दिपेन्द्र पनेरू भारतबाट औषध खरिद कार्यमा सहज गराइदिने भनेर लिएको 20,000 घुससहित पक्राउ परे। डिभिजन वन कार्यालय म्याग्दीका सहायक वन अधिकृत राजकुमार काठ कटानी मुद्दा मिलाइदिन्छु भनेर लिएको 33,000 घुससहित पक्राउ परे। विद्युत प्राधिकरण नोलाइट शाखा मूलपानीका हस्तबहादुर थापा मगर, हेल्पर काले थापा मगर र विदुर पुडासैनी जग्गामा बिजुलीको तार हटाइदिने भन्दै 15,000 घुससहित पक्राउ परे। रूपन्देहीको सुदोधन गाउँ कार्यपालिका इन्जिनियर कपिल अर्याल र सब इन्जिनियर लक्ष्मण ढुङ्गाना पुरानो भवनको नक्सा पास गराइदिए बापत 80,000 घुससहित पक्राउ परे।
त्यसैगरी कम्पनी रजिस्ट्रार कार्यालय त्रिपुरेश्वरका सहायक रजिस्ट्रार गीता कुमारी पन्थी राजस्व रकम कम गरिदिने भन्दै लिएको 1 लाख रुपियाँ घुससहित पक्राउ परिन्। मालपोत कार्यालय बाँकेका अरिदार सञ्जय कुमार ठाकुर राजस्व छुट गरिदिने भन्दै 50,000 घुससहित पक्राउ परे। पर्साको नेपाल राष्ट्रिय प्राथमिक विद्यालयका प्रधानाध्यापक प्रभु गिरी ऋण मिलाइदिने भन्दै 12,000 घुससहित पक्राउ परेका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सुर्खेतका प्रहरी सहायक निरीक्षक जन्म अधिकारी मुद्दा तामेलीमा राखिदिने भन्दै लिएको 1 लाख घुससहित पक्राउ परे। विद्युत प्राधिकरणका सुपरभाइजर महेन्द्र प्रधान मिटरको क्षमता वृद्धि गराइदिने भन्दै लिएको 15,000 घुससहित पक्राउ परे। जिल्ला प्रशासन कार्यालय भक्तपुरका प्रशासकीय अधिकृत कैलाश मातक्षे लेनदेनको मुद्दा मिलाइदिने भन्दै 25,000 घुससहित पक्राउ परे भने मालपोत कार्यालय नेपालगञ्जका खरिदार सञ्जय कुमार ठाकुर राजस्व छुट गराइदिने भनेर लिएको 50,000 घुससहित पक्राउ परे। कञ्चनपुरको बेलौरी नगरपालिकाका इन्जिनियर हृदयराज बजगाई ठेकदारका बिल फरक फरक गर्ने क्रममा 60,000 घुससहित पक्राउ परे। मकवानपुर भीमफेदी कारागारका जेलर मदन अधिकारी चौकीदारलाई सरुवा गरिदिने भन्दै धम्काएर लिएको 75,000 घुससहित पक्राउ परे। कपिलवस्तुको यशोधरा स्थित श्रीकृष्ण धार्मिक माविका विद्यालय व्यवस्थापन समितिका सदस्य विजयनाथ चौबे शिक्षक नियुक्ति गराइदिने भनेर लिएको 1 लाख घुस रकमसहित पक्राउ परे। खाद्य गुणस्तर प्राधिकरण कार्यालय बाँकेका प्रमुख विनोद कुमार श्रीवास्तव खाद्य गुणस्तर प्रमाणीकरणमा सघाउने भन्दै 35,000 घुससहित पक्राउ परे। नेपालगञ्ज भन्सार कार्यालयका नासु लक्ष्मण बहादुर चन्दले भन्सार जाँचपात सहजीकरण गरी दिए बापत लिएको 52,000 घुससहित पक्राउ परे।
त्यसैगरी वन कार्यालय कैलालीका सहायक वन अधिकृत भरत शाह र लेखापढी व्यवसायी पुष्प जोशी मुद्दाको मिसिल मिलाइदिन्छु भनेर 39,000 घुससहित पक्राउ परेका थिए भने जनस्वास्थ्य प्रयोगशाला टेकुका नासु सरोज रोका मेडिकल सेन्टर सेवा विस्तारको लागि लिएको 22,000 घुससहित पक्राउ परेका थिए। वैदेशिक रोजगार विभाग काठमाडौँका नासु रामकुमार फुयालले साक्षी बसेका व्यक्तिलाई धम्क्याएर लिएको 60,000 घुससहित पक्राउ परेका थिए। बिउ बिजन प्रयोगशाला धनुषाका पशु विकास अधिकृत डाक्टर रामगुलाम यादव र जागेश्वर चौधरी 40,000 घुससहित पक्राउ परे। ललितपुर महानगरपालिकाका अमिन वीरेन्द्र चन्द जग्गाको नाप जाँचका लागि 20,000 घुससहित पक्राउ परे। त्यस्तै वन कार्यालय मोरङका वन अधिकृत सलाउद्दिन अन्सारी 35,000 घुससहित पक्राउ परे।
महानगरीय दङ्गा नियन्त्रण प्रहरीका प्रहरी जवान श्रम स्वीकृति लिन गएकासँग लिएको 17,000 घुससहित पक्राउ परे। मालपोत कार्यालय सप्तरीका नासु वासुदेव मण्डल जग्गाको लगत कट्टाका लागि 40,000 घुससहित पक्राउ परेका थिए। वैदेशिक रोजगार विभागका नासु रामकुमार फुयाल मुद्दा सहजीकरण गराइदिने भन्दै 60,000 घुससहित पक्राउ परे। जिल्ला ट्राफिक प्रहरी कार्यालय लमजुङमा कार्यरत प्रहरी जवान मोती कुमार श्रेष्ठ लाइसेन्स बनाइदिने भन्दै लिएको 70,000 रुपैयाँसहित पक्राउ परे। आयुर्वेद चिकित्सालय नरदेवी काठमाडौँको निमित्त निर्देशक कन्सल्टेन्ट आयुर्वेद चिकित्सक डाक्टर रामदेव यादवले आयुर्वेद स्वास्थ्य सहायक तेस्रो वर्षमा अध्ययनरत ओजेटीका विद्यार्थीहरूलाई घुस लिएकाले 37,000 घुससहित पक्राउ परेका थिए।
त्यसै गरेर नेपाल प्राधिकरण वितरक केन्द्र जलेश्वरका लालबाबु पण्डित र सोही कार्यालयका बाबुसाहेब सिंहले थ्री फेज लाइनको मिटर जडान गर्ने प्रायोजनका लागि लिएको 30,000 रुपियाँसहित पक्राउ परे। राष्ट्रिय वाणिज्य बैंक शाखा कार्यालय बर्दिवासमा कार्यरत सहायक प्रबन्धक जगदीश काफ्लेले युवा स्वरोजगार कार्यक्रम अन्तर्गत कृषि अनुदानमा गाई पालनको लागि सरकारी ऋण उपलब्ध गराइदिने भनी लिएको 50,000 घुस रकमसहित पक्राउ परेका थिए। सशस्त्र प्रहरी बल नेपाल बोर्डर आउटपोस्ट कप्तानगञ्ज सुनसरीमा कार्यरत सशस्त्र प्रहरी जवानहरू ठाकुर खत्री र नवीन खड्काले भारतीय नम्बर प्लेटको गाडी छुटाइदिने प्रायोजनमा 25,000 सहित पक्राउ परेका थिए। औषधि व्यवस्था विभाग शाखा कार्यालय नेपालगञ्ज बाँकेका फार्मेसी अधिकृत तपेन्द्र भट्टराईले मेडिकल स्टोर दर्ता प्रक्रियामा सहजता ल्याइदिने प्रलोभनमा 50,000 रुपैयाँ घुस रकमसहित पक्राउ परेका थिए। जिल्ला शिक्षा कार्यालय कास्कीमा कार्यरत इन्जिनियर छविन्द्र विक्रम खाँड र सब इन्जिनियर प्रदीप कुमार बानियाले भवन निर्माणको कार्य सम्पन्न प्रतिवेदन तयार पार्ने प्रायोजनको लागि लिएको 1 लाख घुस रकमसहित पक्राउ परेका थिए।
जिल्ला समन्वय समिति सप्तरीका नायब सुब्बा युगेश्वर यादवले धरौटी फुकुवाको क्रममा लिएको 1,35,000 घुससहित पक्राउ परेका थिए। नापी कार्यालय उदयपुरका कार्यालय प्रमुख श्यामबाबु प्रसाद शाहले जग्गाको नक्सा संशोधन गर्ने प्रयोजनमा 50,000 घुस रकमसहित पक्राउ परेका थिए। शिक्षा विकास तथा समन्वय इकाइ सुनसरीको समन्वय अधिकृत उपसचिव खगेन्द्र प्रसाद सुवेदीले विद्यालय भवन तथा शौचालय निर्माणको योजना पारिदिने भन्दै लिएको 50,000 घुस रकमसहित पक्राउ परेका थिए। महानगरीय प्रहरी वृत्त दरबार मार्ग काठमाडौँमा कार्यरत प्रहरी नायब निरीक्षक वीरेन्द्र बहादुर ऐडी 24,000 घुस रकमसहित पक्राउ परेका थिए। मालपोत कार्यालय चितवनमा कार्यरत नायब सुब्बा मनोज निरौला र कार्यालय सहयोगी शङ्कर प्रसाद धितालले लालपूर्जा र फिल्डको क्षेत्रफल मिलान गरिदिने प्रयोजनको लागि 25,000 घुस रकमसहित पक्राउ परेका थिए। जिल्ला वन कार्यालय रुकुमका सहायक वन अधिकृत रोहित कुमार शाह र ग्रामीण वित्त सहायक सन्दीप अधिकारीले कबुलियत वनको काममा सहजीकरण गरिदिने बहानामा 23,000 घुस रकमसहित पक्राउ परेका थिए। वैदेशिक रोजगार विभाग बुद्धनगर काठमाडौँमा कार्यरत शाखा अधिकृत रामप्रसाद ढुङ्गाना छापा मार्ने धम्की दिए लिएको 50,000 घुस रकमसहित पक्राउ परेका थिए। जिल्ला प्रशासन कार्यालय सर्लाहीमा कार्यरत प्रशासकीय अधिकृत सुरेश प्रसाद दासले मुद्दा मिलाइदिने प्रलोभन देखाइ लिएको 50,000 घुस रकमसहित पक्राउ परेका थिए। नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र कलैया बारामा कार्यरत इलेक्ट्रिसियन श्यामकिशोर भगत 30,000 घुस रकमसहित पक्राउ परेका थिए। ललितपुर महानगरपालिकाको कार्यालयमा कार्यरत खरिदार राजेन्द्र नेमकुलले घरको नियमानुसार लाग्ने कर तिर्ने प्रयोजनको लागि 70,000 घुस रकमसहित पक्राउ परेका थिए।
त्यस्तै गरी रंगेहात पक्राउ पर्नेहरूमा बैजनाथ गाउँपालिकाको कार्यालय वनकटुवा बाँकेका इन्जिनियर माजिद खाँ रहेका छन्, जो 25,000 घुस रकमसहित पक्राउ परेका थिए। खानेपानी तथा सरसफाई डिभिजन कार्यालय धुलीखेल काभ्रेमा कार्यरत इन्जिनियर शेखरनाथ खनाल 1,30,000 घुस रकमसहित पक्राउ परेका थिए। जिल्ला प्राविधिक कार्यालय गौर रौतहटका इन्जिनियर अजय कुमार ठाकुरले विद्यालयको पर्खाल र बाटो निर्माणको कामको लागि 45,000 घुस रकमसहित पक्राउ परेका थिए। जिल्ला प्राविधिक कार्यालय जाजरकोटका इन्जिनियर अञ्जय कुमार देवले सिँचाइ आयोजना कार्य सम्पन्न प्रतिवेदन बनाउनका लागि लिएको 80,000 घुस रकमसहित पक्राउ परेका थिए। डुडुवा गाउँपालिकाको कार्यालय बाँकेका इन्जिनियर तेजराज खड्का 1 लाख घुस रकमसहित पक्राउ परेका थिए।
त्यस्तै बाराको फेटा गाउँपालिकाका लेखापाल सौरभ कुमार शाह 30,000 घुस रकमसहित पक्राउ परेका थिए। जिल्ला प्रशासन कार्यालय शिक्षा विकास तथा समन्वय इकाइ कपिलवस्तुको इकाइ प्रमुख सुरेन्द्र पराजुली 2,80,000 घुस रकमसहित पक्राउ परेका थिए।
गुठी संस्थान शाखा कार्यालय असुली जयकुमार शर्मा जग्गा धितो फुकुवा गराइदिने भन्दै 35,000 घुससहित पक्राउ परेका थिए। डुडुवा गाउँपालिकाको कार्यालय बाँकेका इन्जिनियर तेजराज खड्का 1 लाख घुससहित पक्राउ परेका थिए। तिलाठी कोइलाठी गाउँपालिकाका सहायक राजकुमार मण्डल 70,000 घुस रकमसहित पक्राउ परे भने धोबिनी गाउँपालिकाको कार्यालय पर्साका लेखापाल कृष्णनन्दन र नायब सुब्बा एनामुल अन्सारी 1,10,000 घुससहित पक्राउ परे। जिल्ला प्राविधिक कार्यालय जाजरकोटका इन्जिनियर अजय कुमार देव सिँचाइ कार्य सम्पन्न गर्ने प्रतिवेदन बनाउने प्रयोजनको लागि लिएको 80,000 घुस रकमसहित पक्राउ परे। त्यस्तै राष्ट्रिय पुनर्निर्माण प्राधिकरण नुवाकोटका सब इन्जिनियर लोकबहादुर थापा विद्यालय भवन कार्य सम्पन्न भए पश्चात रनिङ बिल भुक्तानी गर्ने प्रयोजनको लागि 5 लाख घुस रकमसहित पक्राउ परे। जिल्ला प्राविधिक कार्यालय गौरौतहटका इन्जिनियर अजय कुमार ठाकुर बिल कागजात तयार गर्ने प्रयोजनका लागि 45,000 घुस रकमसहित पक्राउ परे। तेह्रथुम जिल्ला मालपोत कार्यालयका निमित्त कार्यालय प्रमुख नायब सुब्बा शङ्कर दाहालले जग्गा नामसरी गर्ने प्रयोजनको लागि 25,000 घुस रकमसहित पक्राउ परेका थिए। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ सुपरजोन कैलालीका कार्यालय प्रमुख वरिष्ठ कृषि विकास अधिकृत रामनन्दन यादव 25,000 घुससहित पक्राउ परे। जिल्ला प्रशासन कार्यालय शिक्षा विकास तथा समन्वय इकाइ कपिलवस्तुका इकाइ प्रमुख उपसचिव सुरेन्द्र राज पराजुली 2,80,000 घुस रकमसहित पक्राउ परे। भूमि सुधार कार्यालय मोरङमा कार्यरत नायब सुब्बा दामोदर खतिवडा 30,000 घुस रकमसहित पक्राउ परे। यातायात व्यवस्था कार्यालय बुटवल रूपन्देहीमा कार्यरत मेकानिकल इन्जिनियर सरोज कुमार शाह 20,000 घुस रकमसहित पक्राउ परे भने धोबिनी गाउँपालिकाका कार्यालय पर्सामा कार्यरत नायब सुब्बा एनामुल हक अन्सारी र लेखापाल कृष्णनन्दन राय यादव 1,10,000 घुस रकमसहित पक्राउ परे। त्यस्तै गरी तिलाठी कोइलाडी गाउँपालिकाका प्रशासकीय अधिकृत सरोज कुमार झा 70,000 घुस रकमसहित पक्राउ परेका थिए। श्री जुद्ध माध्यमिक विद्यालय गौरका शिक्षक प्रमोद कुमार ठाकुर 45,000 घुस रकमसहित पक्राउ परे। नापी कार्यालय गौर रौतहटका नापी अधिकृत धीरेन्द्र कुमार लाल अंश बन्डा गर्ने सिलसिलामा जग्गा रेखाङ्कन तथा कितकाट गर्ने प्रयोजनका लागि 14,000 घुस रकमसहित पक्राउ परे।
यातायात व्यवस्था कार्यालय ठुलो भर्याङ स्वयम्भू काठमाडौँमा कार्यरत सहलेखापाल देवेन्द्र गोइत र मेडिकल सहायक नारायण श्रेष्ठ 16,000 घुस रकमसहित पक्राउ परे भने इटरी उपमहानगरपालिका 10 नम्बर वडा सचिव विदुर रेग्मी 13,000 घुस रकमसहित पक्राउ परे। त्यस्तै तमघास सिमलटारी प्युठान सडक आयोजना गुल्मीमा कार्यरत सब इन्जिनियर प्रकाश झाले सडक आयोजनाको ठेक्काको रनिङ बिल मूल्याङ्कन गर्ने प्रायोजनको लागि लिएको 1 लाख घुस रकमसहित पक्राउ परे।
त्यस्तै गरी नापी कार्यालय कलङ्की काठमाडौँमा कार्यरत सर्वेक्षक हरि ओली र कार्यालय सहयोगी अमरलाल श्रेष्ठ जग्गाको किताबाट टेस्ट नक्सा तयार पार्ने प्रयोजनका लागि लिएको 15,000 घुस रकमसहित पक्राउ परे भने नेपाल विद्युत प्राधिकरण पुलचोक वितरण केन्द्र ललितपुरमा कार्यरत इलेक्ट्रिसियन भोलाप्रसाद अधिकारी विद्युत मिटर ठाउँसारी गर्ने प्रयोजनका लागि लिएको 95,000 घुस रकमसहित पक्राउ परे। त्यस्तै नेपाल विद्युत प्राधिकरण केन्द्र भरतपुर वितरण केन्द्र चितवनका कार्यालय सहयोगी कृष्णबहादुर सुवेदीले विद्युत प्रसारण लाइनको पोल मर्मत कार्य गर्ने सिलसिलामा लिएको 20,000 रुपियाँ घुस रकमसहित पक्राउ परेका थिए।